अहिले चाहिँ हामी मुक्तिनाथको फेदमा आउन लागिसकेको छौँ। कतिको जाडो भयो त माइजू?
जाडो छैन, हिउँ परेको मात्रै
हो। यस्तो हिउँ परे मात्र हो होइन त माइजू? जाडो चाहिँ छैन। मामालाई कस्तो लागिरहेको त मुक्तिनाथमा?
ए जाडोले किन्न बाध्य भयो म।
कस्तो त रिता?
जाडो, धेरै जाडो।
जाडो कतिको छ त माइजू?
धेरै जाडो, धेरै जाडो।
हट जाडो रे गुरुजीलाई चाहिँ, हट पनि भइरहेको, जाडो पनि भइरहेको गुरुजीलाई। हाम्रो माइजूलाई चाहिँ अब एकदम चिसोले ग्रसित भएको कारणले गर्दा चाहिँ हामीले यहाँ माइजूले एउटा घोडाको व्यवस्था गरिदिएको छौँ। त्यो खुट्टा हाल्नु न माइजू, त्यहाँ मिलाइदिनुहुन्छ। माइजूले चाहिँ चिसोले एकदम ग्रसित भएको कारणले चाहिँ घोडामा चढ्ने बाध्य भएको छ। माइजू अहिले कस्तो अनुभव भइरहेछ घोडामा?
एकदम राम्रो,
मस्त मजा आइरहेछ नि होइन सेती घोडामा होइन? ल ठिक छ माइजू, बिस्तारै आउँदै गर्नु होला, हामी हिँड्दै जान्छ है त। अहिले चाहिँ हामी मुक्तिनाथको प्रवेशद्वारमा आइसकेका छौँ। यो चाहिँ हाम्रो मुक्तिनाथको प्रवेशद्वार। कस्तो लागिरहेको त मामा यहाँको अनुभव मुक्तिनाथमा?
जाडो भइरहेछ।
जाडो भइरहेछ होइन मामा? रितालाई कस्तो लागिरहेछ मुक्तिनाथमा?
जाडो, धेरै जाडो।
धेरै जाडो छ मामा। मामाको त बस्दैन यहीँ हो झन्, मामालाई नर्मल लागिरह होला होइन?
Okay good.
कस्तो लागिरहेछ अस्मिता?
मुक्तिनाथको गेट हामी प्रवेश
दामी लागिरह नि, मजा आइरह होइन? ल मलाई पनि एकदम धेरै रमाइलो लागिरहेको छ। अब चाहिँ हामी यो मुक्तिनाथ प्रवेशद्वारबाट चाहिँ हामी भित्र छिरेर दर्शन गर्न जाँदैछौँ। अहिले चाहिँ अब हामी मुक्तिनाथको सिँढी चढ्दैछौँ। एकदम हिउँले यस्तो पुरै पहाडहरू ढाकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि त्यस्तै छ। यस्तो छ यहाँको भ्यू। साह्रै जाडो भइरहेको छ, एकदम जाडो छ यहाँ। हातमा यस्तो उनीको पन्जा, टाउकोमा सेरको टोपी लगाएर हिँड्नु परिरहेको छ जाडोले। अहिले चाहिँ हामी मुक्तिनाथको मन्दिरमा लगभग आइसकेको छौँ।
अहिले हामी मुक्तिनाथ दर्शनमा मुक्तिनाथ मन्दिरमा आएको छौँ।
ल अहिले चाहिँ हामी मुक्तिनाथको के दरवाजा भन्ने ढोकामा आइपुग्नु लागिरहेको छौँ। ल
मामाको अनुहारै चेन्ज भइसकेको छ यहाँ,
क्लाइम्बिङ जस्तो भइरहेछ।
ल अहिले चाहिँ अब हामी टक्क मुक्तिनाथको मन्दिरमै आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको यो रहेको चाहिँ मुक्तिनाथको मन्दिर हो। यहाँ चाहिँ तपाईँको ड्रेस चेन्ज गरेर राख्ने ठाउँ चाहिँ यतापट्टि रहेको छ भने यहाँ चाहिँ हाम्रो माइजूहरू चाहिँ पुरै यहाँ आगो तापेर बस्नु भइरहेको छ। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो मुक्तिनाथ दर्शन? रमाइलो लाग्यो नि? कतिको जाडो छ त? जाडो कति बबाल छ नि होइन?
पन्जा डेन्जर
अहिले चाहिँ हामी मुक्तिनाथको मन्दिरमा आइसकेको छौँ। यो चाहिँ मुक्तिनाथको मन्दिर हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो यहाँ चाहिँ नुहाउने ठाउँ रहेको छ। पानी एकदम चिसो छ। त्यो छोएर हेर्नु पऱ्यो कतिको चिसो रहेछ। ओ my God, oh my God, कतिको चिसो छ पानी। ओइ चिसो छ पानी। हो यो चाहिँ हाम्रो मुक्तिनाथको मूल ढोका रहेको छ त्यहाँ मन्दिरको। यता चाहिँ 108 धारा, मुक्तिनाथको 108 धारा रहेको छ। यस्तो छ यहाँ अवस्था, पुरै पुरै जमेको छ। पुरै हिउँ हिउँले जमेको छ यहाँ। यो चाहिँ रहेको छ 108 धारा, तपाईँले देख्न सक्नुहुन्छ 108 धारा यो।
अहिले चाहिँ म अब यहाँ मुक्तिनाथ मन्दिरमा प्रवेश गर्न गइरहेको छु।
ल मामाको पनि दुईटा शब्द भनिदिनु पर्यो।
यो हिन्दू र बौद्धको आस्थाको धरोहर मुक्तिनाथमा आएर आज दर्शन गर्नु पाउँदा निकै नै खुसी छु। सबैको जय होस्,
अलि लाउडली मामा, सुन्दैन फेरि।
सबैको कल्याण होस्,
सबैले मुक्ति पाओस्, सारा जगतको कल्याण होस्, राम्रो होस्।
सबैलाई शान्ति होस् भनौँ न,
ल माइजूले पनि
सबैलाई सुख शान्ति होस्, त्यही हो। त्यही भनेर नि भगवान्को दर्शन गर्ने हो।
ल आन्टीले ल।
सबैमा सुख शान्ति छओस्, घर परिवारमा सुख शान्ति छओस्।